Everyone, welcome back to YouTube channel new day new vlog फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ। सो आजको भिडियो चाहिँ के को बारेमा हो भने तपाईले अब थाहा पाइसक्नुभयो हैन। अनि आज चाहिँ आउनुहुँदैछ दादा र भाउजू हैन। दादा र भाउजू आउनुहुँदैछ। भाउजू चाहिँ अस्ति तपाईहरु सबैजनाले सोध्नुहुँदै थियो कहाँ जानुभएको भनेर। भाउजू चाहिँ एक्जाम गर्नु जानुभएको थियो अनि दादा चाहिँ छुट्टी आउँदाखेरि दादासँगै छिट्टै आउनुहुने हैन भाउजू चाहिँ। अनि आउनुहुँदैछ। अनि अब चाहिँ म दादाहरूको लागि चाहिँ लन्च बनाइदिन्छु।
किनभने अब
भाउजू पनि बिचरा त्यहाँ होस्टेलमा राम्रोहरू खानु पाउँदैन त्यहाँनिर हैन, त्यस्तो अब घरको जस्तो त कहाँ हुन्छ, अनि घरको खाना भनेको घरको खानै हुन्छ। अन्त दादा पनि सेम हो, ड्युटीमा त्यस्तो घरको जस्तै हुँदैन हैन। त्यसले गर्दा चाहिँ अब म बनाइदिन्छु अब के हुन्छ हैन। अनि आजको वेदर चाहिँ यस्तो घाम लागिरहेको छ मजाले हो, यस्तो भइरहेको छ, डल्लेको छ नि यहाँनिर। मान्छे पनि सुतिरहेको छ हो अहिले चाहिँ, भर्खर ऊ चाहिँ नुहायो नि त, नुहाएर चाहिँ मैले सुताइसकेँ। म चाहिँ बनाइदिन्छु माछा हो। अन्त
माछा चाहिँ
अनि आमाले चाहिँ त्यो मसलाहरू उयो गरिदिँदै गर्दा पिनिदिनुहुन्छ अरे हो। त्यहाँदेखिको चाहिँ म बनाउँछु। पहिला म चाहिँ भित्र अलिकति रुम पुसिहाल्छु। मैले चाहिँ यहाँ रुम मात्रै पुसेँ हो, किन यहाँ रुम त पुस्नै पर्छ, पुरा धुलो हुन्छ है। आमाले चाहिँ दुध तताइदिनु भएछ, म दुध खाँदैछु। अब
भोक लागेन, कन्फ्लेक्स खाँदैन,
कर्नफ्लेक्स मैले अघि खाएँ।
चियासँग खायो है।
अनि अब म चाहिँ बनाउँछु लन्च। आमाले चाहिँ भात के बनाउनु हुँदैछ आमा? छोरा र बुहारीको लागि के बनाउँदैछ?
छोरा र बुहारीको लागि माछा त अहिले पकाइन्छ, म इस्कुसको जरा र साग बनाइदिन्छु। कति खानु मन लागिरहेको होला घरको।
त्यही त मैले पनि त्यही भनेको नि। म चाहिँ माछा बनाइदिन्छु, आमाले इस्कुसको जरा र साग। फेरि माछा मात्रै हुन्छ नि त, अलिकति हुनु पऱ्यो भेराइटी त होइन। यहाँ चाहिँ आप्पाले सौदा गरेर आउनुभएको थियो तलबाट हो। के के ल्याउनु भयो भनेर, करेला, साग
करेला, करेलाको साग,
अनि यहाँनिर जरा ल्याउनु भएछ हो।
जरा
त्यहाँदेखिको चाहिँ धनियाँ, ए धनियाँ कस्तो दामी रहेछ,
ए साग त राम्रै पाउँदैन नि आजकल। ए राम्रै हो यतिको है।
यतिको त राम्रै छ। मैले चाहिँ बनाइसकेँ माछा हो। अनि अब आमाले चाहिँ यहाँ जरा र साग बनाउनु आँट्नु भएको छ हो।
पाँचवटा।
ए मेरो दादा चाहिँ आइपुग्नु भयो यहाँनिर, मेरो भाउजू पनि आइपुग्नु भयो।
भाग्यमानी पुग्यो। Viransan in the home. Viransan आउँदैछ in the home.
हेर्नु खुसी भएको यहाँ
इसीले हेरेको हेर न वरपर।
ऊ हो इसी।
ल त्यसको लागि छोइदिउँ न आगो है।
ल
ल ल ल ल ल ल। सानो मान्छे हो।
हेर्दैछ, ल हाँसेको हेर्नु न,
को आयो इसीको को आउनु भयो?
को आउनु भयो
को आउनु भयो इसीको?
हाँसेको
इसी खुसी भयो है।
इसीको को आउनु भयो? आचिङ आउनु भयो?
सानो मान्छे हो, सानो मान्छे
हाँसेको।
हेरिरहेको रहेछ है। को आयो?
चिनेछ हौ है,
को आयो? को आयो?
चिन्यो यहाँ नु,
को आयो?
छिरेको तिमीलाई इसीले।
त्यही त
ठिक छैन है, छैन है। सानो मान्छे
हाँसेको
अनि के गर्नु, रमाइलो गर्ने हो? के रमाइलो गर्ने?
यी गुडिया हो गुडिया भन्थ्यो है आसिङले, खेलाउने हो खेलाउने घरको भन्छ।
खेलाउने है, खेलाउने है,
ए हेर्दै
ए
हेर हेर्दा
खेलाउने हो, खेलाउने हो।
दादा र भाउजू चाहिँ आइपुग्नु भयो। अनि म चाहिँ पानी लगिदिनु आँटेको। म चाहिँ पानी पानी लगेर गएको। पानी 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 पानी।
मेमेसँग बाहिर घुम्दै बसिरहेको थिएछ नि त है, मेमेसँग घुम्दै बसिरहेको थिएछ नि त है।
पानी खान्थ्यो पानी खान्थ्यो क्या
पानी खाने हो, पानी पिउने हो, अलिक पछि पिउँछु नि पानी है। मेमेसँग गाडी हेर्दै बसिरहेको थियो।
पनि तपाईँहरू आउँछ भनेर अघि उठेर बसेको। हाँस्दै यहाँ गजक्कै हुँदै गएको।
यहाँनिर हेर्दै थिएछ नि त है,
फेरि लग्यो बाहिर लुगा नफेरि,
यहाँनिर घाममा हेर्दै थिएछ नि त है, घाममा
लुगा नफेरि।
हेर्दै मजा आयो हो यहाँ त मजा।
लु दादा र भाउजू चाहिँ अघि आइसक्नु भयो होइन। अन्त आमा चाहिँ लुगा धुनु जानुभएको थियो हो। दादा चाहिँ लुगा नफेरि किन बसेको भने त आमाले हेरिहाल्नुपर्छ अरे। ऊ यहाँ चाहिँ हाँस्दैछ पनि, आमाले त हेरिहाल्नु अरे नि त।
मलाई पनि हेरौँ हेरौँ लागेको थियो कि, हेरौँ हेरौँ लागेको थियो नि मलाई पनि। ए हाँसेर हुँदैछ।
ले
के हेरेको?
उयो खुट्टा झर्काएको देख्यौ?
रिसाउँदैछ, मलाई पो नबुझ्नु।
किन किन के भयो,
ला
अनि त आचेङ यहाँ हेर
के भयो, के भयो, के भयो,
इजी मलाई त गर्दैन त भन्दै
ला
के भयो, के भयो है?
हेर्नु
कस्तो प्रकारले के भयो?
भर्खर पक्रिँदै थियो गोप्रो। अब हेऱ्यो, अब चाहिँ फेर्छ अरे, अब चाहिँ लुगा
आमाले
साथ धोएर लु सम्झिरहेको तल सुनिरहेको।
के खाना खानु?
अँ तातो खायो बिचरा, के खायो, कोको खायो
आमाले हेरेको छैन, आमाले दिएको छैन भन्दैछ आसिङले।
दिएको छैन अरे मामले भनेर देख्यौ, लुगा पनि नफेरि बसिरहेको छ लाउँदै।
ल।
चलो चलो चलो।
तातो तातो मामा
यहाँ चाहिँ मेरो पाकिसक्यो हो। अब यो उमाल्दैछु। यहाँनिर चाहिँ ए जरा र साग हो। अब चाहिँ एकछिनमा लन्च गर्ने हो होइन। अनि म चाहिँ यहाँ बेडसिटहरू अब लाउँछु नि त। यो बेडसिटको माथि पनि म ओछ्याएर चाहिँ सुत्छु नि त अरू बेला पनि म। यहाँ चाहिँ घामहरू सबै सुकाइरहेको छु। सुकाउनै पर्छ नानीको ओछ्यान सबै हो। बेडसिट लगाएर चाहिँ त्यहाँदेखिको चाहिँ लन्च गर्नुपर्छ। सो बेडसिटहरू लगाइसकेँ।
हजुर त्यहाँनिर त दुई तिनवटा आउनु
अब चाहिँ लन्च यहाँनिर आमाले पस्किदिनु हुँदैछ।
अँ आयो आयो, गेट खोलिदियो तिमीले बाटोमा है।
ल यहाँ चाहिँ हामी खानु आँटेको।
खोर्सानी
अब चाहिँ हामी सबै लन्च खाइसकेर चाहिँ अब दादाहरूको चाहिँ गिफ्ट आएको छ अरे, दादाले नै ल्याउनु भएको हो, त्यो अनबक्स गर्नु जाँदैछु।
खोजेको भन्दा है
यो चाहिँ झन् आमेनले पहिल्यै किनिदिइराख्नु भएको थिएछ नि त। यो चाहिँ अब उयो भएको त्यस्तो थाहा थिएन है। यो त कोइन्सिडेन्स है, कोइन्सिडेन्स आमेनकोबाट हो।
दुईजना
छ भने
आमेन चाहिँ को भन्दा चाहिँ हाम्रो आमाको चाहिँ दिदी बहिनीहरू चाहिँ सबै आमाको चाहिँ बेङ्गलोर र दिल्लीमा मात्रै छ आमाको सबै।
लाइट बाल न।
पुरै उयो गऱ्यो भने मान्छे नभएर त है, बाटो त हाम्रो पुरा नदेखेर
बिहान आउनु पनि पाएन नि त।
आमाको माइत चाहिँ तक्दा हो होइन, तर सबै बेङ्गलोर र दिल्लीमै हुनुहुन्छ नि त। अनि यहाँ अनबक्स
उता पो लागेको गुम्बा।
मान्छे नभएको ल्याइदिने है यो।
आपा चाहिँ ड्युटी बसिरहनु भएको छ, नानीलाई हेर्दै हो। नानी चाहिँ घाममा सुतिरहेको छ यहाँनिर हो।
दादाको त हतियार पुरा ठुलोको लागि है, को चाहिँ आएन हरियाली यो ग्यासको लागि को कोलाई चाहिँ
त्यही त
अँ दादा को कोलाई पठाउने उयो गर्यो हो, लास्टमा चाहिँ दादाले नै ल्याउनु थिएछ।
पठाउने उयो गरेर
नितेश दादा लिनु नानाको भेना
दादा चाहिँ अस्ति उता
फ्लाइटतिर है झन्डै।
दादा चाहिँ अस्ति उतानिर निक्लेर आउनु भएको नि त आमेनकोमा हो।
दुईजना लाग्दैछ त है दामी ठुलो पनि रहेछ त है।
मैले भनेको तिन मुखे छ, फुट्ने छ भनेर मैले उसलाई भनेको नि, फुट्ने छ भनेर, ऐना छ भनेर।
अँ यो ठुलो रहेछ।
उसले उचाल्दै राख्दै गर्दैथ्यो नि त, मैले उसलाई भनेको त्यति बेला नै उयो फुट्ने छ है भनेर।
ए
फुट्दैन साँच्ची नै।
अटोमेटिक रहेछ,
ए यो चाहिँ अर्को गिफ्ट हो, कस्तो दामी रहेछ,
अर्को
मजाको छैन भने
यो उसलाई अरे
ए उसलाई अरे आबेनलाई
जग सेट।
यो
ए
उसले पनि बिहाकै गिफ्ट दिनु।
अस्ति आउँछ भनेर
अस्ति आउँछ भनेर,
त म नकिनेको भए हुन्थ्यो नि, भाँडाकुँडा त पुरा छ भनेको थियो आबेनलाई।
गिफ्ट।
आबेनलाई किनिसकेको थियो
तर दामी रहेछ नि त, एक्स्ट्रा रहेछ यो।
त्यो ट्रली पनि मलाई साटेर लैजा नि, ठुलो ट्रली लैजा भन्दै थियो।
ठुलो ट्रली लैजा भन्दै थियो अरे आमा।
ठुलो ट्रली ल्याउनु चाहिँ के घाँडो हुन्छ भन्नु त, क्रेनतिर मुनि छिर्दैन त।
ए अँ, मजाको रहेछ फेरि
ए
ए अँ
त
जग पनि
जग देखाइदेऊ त, जग
ए बलियो रहेछ नि त
मजाको रहेछ, क्वालिटी कस्तो मजाको छ है।
क्वालिटी पो हुँदो रहेछ यस्तोमा। मैले
अँ
अँ अँ यो क्वालिटी त हुन्छ त्यो ग्लास, अन्त
अस्ति सिलगढीमा जाँदा
ए जग होइन आमा,
कति डुप्लिकेट जग दामी रहेछ।
यो त ऊ अस्ति
कति चल्को भन्दा त्यो अस्ति मैले उता सिलगढीमा किनेँ, सेम ग्लास देखाइदिएको मलाई, एउटा 1400को देखाएको, एउटा 300 रुपियाँको देखाएको, सेम ग्लास।
ए जग चाहिँ दामी रहेछ,
तपाईँले डिजाइन त चिन्दैन, त्यसमा क्वालिटी
दामी रहेछ।
मजाको छ क्वालिटी,
म्याटर छ।
गरम पनि छ होला।
जुसहरू दिनु यो ठिक्क है।
अँ
वेटहरू मजाको छ हेर्नु न है।
यो पनि पनि खाऊ।
ए खोलाइदिनु अरे त्यो त
ए अब यो पनि न
स्निकर आमालाई चाहिँ खानाहरू खाएर उयो गरेर खानु मनपर्छ नि त, त्यही भएर स्निकर अब हामी खाने सबैजना।
खानु मन लाग्छ नि त। के हुन्छ
को हो को हो को आयो,
के त हौ,
तपाईँहरू खुट्टा उचाले
को आयो आमा भने नि, आमा अर्कोमा खै खै खै
यो चाहिँ राम्रो इमर्जेन्सी यस्तो डोरी चाहिँ म बेगमा सधैँ हुन्छ कि।
हाँसेको हेर्नु,
बाबु त यहाँ पाएछ, नसुत्ने नसुत्ने, तिमी नगर्ने, तिमी नगर्ने, तिमी नगर्ने, तिमी नगर्ने।
दुईजना चक्क गर्दैछ यता र उता। ल ऊ ऊ ऊ ऊ ऊ माया
माया माया
नयाँ
तपाईँलाई पनि हेर्दैछ, पलाक पुलुक हेर्दैछ।
को आयो है, को आयो?
आफै
देखेको त है।
दुईजना यहाँ हेर्नु, दुईजना यस्तो हुनुपर्छ नि, मिली मिली हो छेउमा ऊ देखाउँदै यहाँनिर आँटा
उसलाई देखाउँदैछु नि त, म रोटी पकाउँदै देखाउँदैछु नि त होइन।
यहाँ चाहिँ आटा गुजिनुहुन्छ। हामी चाहिँ, म चाहिँ रोटी पोल्छु, म र आमा भएर चाहिँ माथि हो।
फुटबलहरू चाहिँ